Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख चयनका सन्दर्भमा प्रस्तावित उपाध्यक्ष वामदेव गौतम निवासमा ओली इतरका नेताहरूको गोप्य जमघट भएको छ। नेकपाभित्र दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सहमति जुट्न सकस भइरहेका बेला भएको यो बैठकलाई अर्थपूर्ण रूपमा मानिएको छ। भैँसीपाटी स्थित गौतम निवासमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता दुवै झलनाथ खनाल, माधव कुमार नेपाल, प्रवक्ता नारायण काजी श्रेष्ठ र स्थायी समिति सदस्य भीम रावल सहभागी थिए। सहभागी नेताहरूले अध्यक्ष एवं प्रधानमन्त्री ओलीसँग परामर्श गरेरै उक्त बैठक राखिएको जिकिर गरेका छन्। तर बुधबार साँझ 2 घण्टा भएको छलफलमा ओली स्वयं र उनी पक्षधर भनी चिनिएका नेताहरू ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल गएनन्। सचिवालय सदस्य गृहमन्त्री रामबहादुर थापा चीन भ्रमणमा छन्। छलफल सभामुख चयन र एमसीसीका विषयमा केन्द्रित भएको स्रोतले जनाएको छ। यसअघि 2075 माघ 10 गते प्रधानमन्त्री ओली विदेश भ्रमणमा रहँदा बहुमत सचिवालय सदस्यले झम्सी खोलामा यस्तै गोप्य छलफल गरेका थिए। त्यसबेला ओली विरुद्ध ध्रुवीकरणका लागि त्यस्तो छलफल भएको भन्दै ओली पक्षले असन्तुष्ट जनाएको थियो। यसपटक भने सचिवालय सदस्य गौतमको निवासमै नेताहरूको गोप्य छलफल गरेका थिए। वरिष्ठ नेता खनालले पार्टीभित्रको आन्तरिक विषयमा सामान्य छलफल भएको प्रतिक्रिया दिए। पार्टीभित्रका आन्तरिक समस्याका विषयमा सामान्य छलफल भएको हो, सभामुख चयन लगायतका विषयमा छलफल भएको होइन, उनले भने। स्रोतका अनुसार अध्यक्ष प्रचण्डले सभामुख चयनका विषयमा प्रधानमन्त्री ओलीसँग भएका छलफलबारे ब्रिफिङ गरेका थिए। पहिलो सभामुख र प्रधानमन्त्री पद भागबण्डा भएको हो। प्रधानमन्त्री आलोपालो गर्दा सभामुख पनि छोड्ने सहमति भएको थियो, तर प्रधानमन्त्री पुरै कार्यकाल ओलीलाई दिने भन्ने भएपछि सभामुख मैले प्रस्ताव गर्न पाउनुपर्छ, प्रचण्डले ओलीसँगको छलफल ब्रिफिङ गर्दै भनेका थिए। सभामुख मैले प्रस्ताव गर्ने हो, तपाईँ ओलीले सुभाष नेवाङलाई नै बनाउन अन्य कसैलाई नबनाउने भन्नुहुन्छ भने यो ठिक छ। तपाईँ प्रधानमन्त्री छोडेर कार्यकारी अध्यक्ष बन्नुहोस्, म प्रधानमन्त्री बन्छु, मैले त्यसरी कुरा राखेको छु। प्रधानमन्त्री ओलीले भने नेवाङलाई उपयुक्त जिम्मेवारी दिनुपर्ने धारणा राखेका थिए। योग्य, अनुभवी, सबै हिसाबले उपयुक्त हुने सुभाष नेवाङ हुन्। नेवाङलाई पनि एउटा राम्रो जिम्मेवारी दिन आवश्यक छ, उहाँलाई नै जिम्मेवारी दिने सबैभन्दा उपयुक्त उहाँका लागि यही जिम्मेवारी हो। पूर्व एमाले माओवादी अब नबनाऊ, नेवाङ पनि अब तपाई प्रचण्डकै हुन् भन्ने प्रधानमन्त्रीको तर्क छ। ओलीलाई उद्धृत गर्दै प्रचण्डले आफू निकट नेताहरूलाई सुनाएका थिए। तपाईले नेवाङ मात्रै देख्ने भए प्रधानमन्त्री छोड्नुहोस्, नेवाङलाई बनाएर जाउँ, पुरानो सहमति पनि ख्याल गर्नुपर्छ, मलाई पनि अप्ठ्यारो छ, प्रचण्डको अडान सुनाउँदै प्रचण्ड निकट एक स्थायी समिति सदस्यले भने। गौतम निवासको बैठकपछि पनि प्रचण्ड ओलीलाई भेट्न बालुवाटार गएका थिए। स्रोतका अनुसार त्यसमा पनि उनले पुरानै अडान राखे, ओलीले पनि नेवाङको अडान छाडेनन्। स्रोतका अनुसार प्रचण्डले आवश्यक परे आफूले प्रस्ताव गर्ने व्यक्तिसहित 3 जना बसेर विश्वासको वातावरण बनाउन सकिने बताएका छन्। म अग्नि सापकोटालाई लिएर आउँछु, हामी 3 जना बसौँ, कहाँ कहाँ तपाईँलाई अप्ठ्यारो हुन्छ भन्ने लाग्छ त्यहाँ समझदारी बनाऊ, प्रचण्डले ओलीसँग राखेको प्रस्ताव उद्धृत गर्दै पूर्व माओवादी धारका एक स्थायी समिति सदस्यले भने। प्रचण्डले दुई अध्यक्षबीच विषय नमिल्ने भए सचिवालयमा प्रस्ताव लिएर जान प्रस्ताव गरेको स्रोतले बताए। सचिवालयमा जाँदा भद्रगोल हुन्छ र बिग्रिन्छ, तपाईँ र मेरो कुरा नमिली सचिवालयमा लान हुँदैन भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ। प्रचण्डको पछिल्लो ब्रिफिङ सुनेका ती नेताले भने। माधव नेपाल पक्ष यसमा मौन छ। सचिवालय विषय आएमा नेपाल, खनाल र गौतमले आफूलाई साथ दिने विश्वासमा प्रचण्ड देखिन्छन्। तर वरिष्ठ नेता खनाल पार्टीबाट योग्य व्यक्ति सभामुखमा आउने, तर अहिले सचिवालयमा दुई अध्यक्षको विषय प्रवेश नगराएको बताउँछन्। सुभाष र अग्नि जो भए पनि दुवैजना योग्य हुनुहुन्छ, जसलाई दिए पनि उहाँहरूले चलाउन सक्नुहुन्छ, तर यो विषय पार्टी सचिवालयमा प्रवेश पाएको छैन। दुई अध्यक्ष छलफलमै हुनुहुन्छ, उहाँहरूले सचिवालयमा ल्याउनु भएको भने हामीले मिलाउँछौँ, खनालले भने। प्रचण्डले पूर्व माओवादी धारमा भने यस विषयमा एक ढिक्का बनाएका छन्। प्रचण्डजी व्यक्ति को हुन् भन्ने दोस्रो विषय हो, तर सभामुख पूर्व माओवादीबाटै हुनुपर्छ भन्नेमा पुग्नु भएको देखिन्छ, प्रचण्ड निकट ती नेताले भने। पूर्व माओवादी खेमामा आकांक्षी धेरै देखाएर कुरा नमिले सिधै निवाङ हुन सक्ने अनुमानमा थिए ओली, तर यो बुझेरै प्रचण्डले पूर्व समूहमा पनि नाम दोस्रो विषय भएको भन्दै ओलीले पूर्व माओवादीले पाउनु पर्नेमा सबै एकमत हुनुपर्ने भन्दै आकांक्षी सबैलाई एक ढिक्का बनाएका छन्। सभामुख उपसभामुख शिवमाया तुम्बा हाम्फेले पनि आकांक्षी छिन्। उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीको साथ रहेको बताइन्छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले नेता गौतमको घरमा भएको भेटबारे जानकारी नभएको बताएका छन्। कार्यकारी अध्यक्ष भएपछि पार्टी कसरी चलाउने भन्ने गर्नुभएको होला। उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ हेरौँ प्रचण्डतर्फ लक्ष्य गर्दै उनले भनेका छन्। नेकपाका सभामुख चयन सकसपूर्ण बन्दै गएको छ। अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड आफ्नो अडानमा छन्। यसबारे मंगलबार बेलुकी र बुधबार बिहान बालुवाटारमा भएका छलफल पनि निचोडमा पुग्न सकेका छैनन्। त्यसअघि सोमबार सिन्धुपाल्चोकमा रिफ्रेसमेन्टमा जानु अघि प्रचण्डले बालुवाटारमै भेटेर प्रधानमन्त्री ओलीलाई सभामुख छाड्न नसक्ने बताएका थिए। स्रोतका अनुसार प्रचण्डले सभामुख पूर्व एमाले समूहलाई छोड्दा प्रधानमन्त्री आफूले पाउनुपर्ने अडान राखेका थिए। सभामुख छोड्न सकिन्छ, तर त्यसका लागि तपाईँ ओलीले प्रधानमन्त्री छोडेर कार्यकारी अध्यक्ष भई पार्टी चलाउनुहोस्, म प्रधानमन्त्री हुन्छु, प्रचण्डले ओलीसँग प्रस्ताव गरेका थिए। उनले यो विषयको जानकारी गौतम निवासमा भएको छलफलमा पनि नेताहरूलाई सुनाएको स्रोतले बताएको छ।